बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको यो अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले आज हामीलाई सधैँ जस्तै eneplis.com, khabarmala.com र cyberheadline.com मा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो चितवन भरतपुर, यस्तै गरी 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई यहाँले सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यो कार्यक्रम प्रसारण हुनेछ, हामीलाई यहाँले त्यहाँ पनि हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँग युट्युब च्यानलमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै एकजना अतिथिलाई पनि आज म कार्यक्रममा निम्ता गरेको छु। उहाँ आज मसँग नेपालको पोखराबाट सिधा जोडिनु भएको छ र आज पनि हामी एउटा रोग सम्बन्धी कुराकानी गर्न लागिरहेका छौँ। उहाँ रोगसँग सम्बन्धित एउटा विशेषज्ञ हुनुहुन्छ। पोखराबाट जोडिनुभएका स्त्री तथा प्रसुति रोग विशेषज्ञ, धेरै लामो समयदेखि कार्यरत हुनुहुन्छ एकजना विशेषज्ञ डाक्टर विभूषण न्यौपानेसँग आज महिलाहरूमा लाग्ने रोग विशेषका बारेमा हामी कुराकानी गर्न लागिरहेका छौँ। आजको यो कार्यक्रममा डाक्टर विभूषण न्यौपानेलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ नि?
आरामै छु हजुर।
आज यति व्यस्त समयमा पनि यहाँले आफ्नो समय दिनुभएको छ, कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ। म कार्यक्रमको सुरुमै डाक्टर साहबप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। कुराकानीतिर प्रवेश गरौँ डाक्टर साहब। अहिले यो स्त्री तथा प्रसुति रोगकै विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ, विशेषतः महिलाहरूमा हुने रोगको बारेमा हो। अब यो स्त्री तथा प्रसुति रोग भन्नाले सामान्य भाषामा के चाहिँ बुझिन्छ डाक्टर साहब?
स्त्री तथा प्रसुति रोग भन्नाले विशेषतः हामी महिलाहरूका रोगहरूलाई नै सम्झिन्छौँ।
हजुर।
जन्मदेखि भन्दा पनि पहिलो महिनावारीको सुरुवातबाट महिनावारी नरोकिएसम्म र महिनावारी रोकिएपछि पनि त्यो महिनावारी रोकिनुका असरहरूलाई हामी समग्रमा स्त्री तथा प्रसुति रोग अन्तर्गतमा हामी यसलाई हामी डिल गर्ने गर्छौँ। यस अन्तर्गत जुन विकासक्रमका स्त्री जननेन्द्रियको विकासक्रमका रोगहरू, स्त्री जन्य जुन रेगुलर रिदम्सहरू छ, जसलाई हामी महिनावारी अथवा चाहिँ मासिक धर्म अथवा विभिन्न अरू नामहरूले बुझ्छौँ, त्यस सम्बन्धीका गडबडीका रोगहरू, साथसाथै प्रजनन स्वास्थ्य, प्रजनन क्रिया र सुरक्षित मातृत्वका सम्पूर्ण सेवाहरू, गर्भाधान भइसके भएपछि उत्पन्न हुन सक्ने समस्याहरू र त्यसका निराकरण, जुन 9 महिनाको गर्भधारणको समय छ त्यसको विभिन्न क्रममा लाग्न सक्ने समस्याहरू र त्यसबाट आउन सक्ने जोखिमहरूको बारेमा र समयक्रममा महिनावारी जुन रोकिने क्रममा चाहिँ विभिन्न परिवर्तन शरीरमा आउने गर्छ त्यस सम्बन्धी रोग र समग्रतामा अब बिस्तारै यो स्त्री जननेन्द्रियको पनि क्यान्सर जस्तो डरलाग्दो रोगहरू निस्किरहेको छ। यो सम्पूर्ण चिजहरूलाई एक तहमा समेट्दै हामीले हाम्रो सेवाहरू प्रदान गरिरहेका हुन्छौँ।
भनेपछि एकदमै यो आधा आकाश जुन महिलाहरू भन्छौँ, स्त्रीहरू भन्छौँ, उहाँहरूको जब वयस्क सुरु हुन्छ, पहिलो प्रजनन चाहिँ अवस्था अथवा जुन सुरु हुन्छ त्यहाँदेखि नै अन्तिम अवस्थासम्मका सबै प्रक्रियाहरू त्यहाँ जोडिनु भयो भनेपछि ठुलो ठुलो एउटा भाग त्यहाँ जोडिएको हुन्छ र महिलाहरूको सम्पूर्ण लगभग आधा कुराहरू यसमा जोडिएको हुन्छ। कतिको संवेदनशील विषय हो यो चाहिँ, र अहिले यसमा नेपालमा चाहिँ यो स्त्री तथा प्रसुतिको रोगको अवस्था चाहिँ के छ, कहाँबाट कहाँ पुगेको छ, कस्तो अवस्था छ यो?
यो एकदम सोची हेर्दाखेरि आधा आकाश हजुरले भन्नुभयो, सही शब्दको चयन भयो। महिला र पुरुष तीमध्येमा महिलालाई हुन सक्ने यो समस्याहरू हामीले डिल गर्छौँ। तर अब समग्रतामा हामी नेपाली समाजलाई हामीले हेर्ने हो भने स्त्रीजन्य रोगहरूमा त्यसको पहिचान, त्यसको समाधान, त्यो गर्न, त्यो सब सम्पूर्ण कुराहरूमा चाहिँ पुरुषहरूको पनि सहभागिता हुनुपर्ने र महिलाहरूले विभिन्न अवस्थामा आफूलाई अगाडि ल्याउन नसक्ने अथवा व्यक्त गर्न नसक्ने अवस्थाका कारणले गर्दाखेरि पुरुष स्वास्थ्यको तुलनामा महिला स्वास्थ्य निश्चय नै पछाडि छ। तर हामीले पछिल्लो समयक्रममा यसमा राम्रो वृद्धि देखेका छौँ, यसमा राम्रो जागरुकता देखेका छौँ र आफ्नो सम्भावित लक्षणलाई अगाडि ल्याउने, त्यसलाई कुनै जटिल रोगहरूसँग सम्बन्धित छ कि छैन भनेर जिज्ञासा राख्ने, जाँच पडताल गर्ने यस्तो चिजहरू, यस्तो क्रियाकलापहरूमा बिस्तारै जागरण फैलिएको महसुस गरिरहेको छु नेपालमा। र यस चिजलाई यदि तथ्याङ्कले चाहिँ हामीले पुष्टि गर्नुपर्दा पछिल्लो समयमा नेपाली महिलाहरूमा हामीले जुन मातृ मृत्युदर, प्रजननका क्रममा मातृ मृत्युदरको तथ्याङ्कलाई बिस्तारै हामीले घटाउँदैछौँ। यो सबै यो स्त्री तथा प्रसुति रोगहरूमा भएको जागरुकताको परिणाम हो। बिस्तारै समाज यसतर्फ पोजिटिभली अगाडि बढ्दैछ र हामी आशावादी हुन सक्छौँ।
भनेपछि अब स्त्रीहरूको अथवा महिलाहरूको विकास क्रममा, उमेरको विकास क्रम अनुसार नै यी रोगहरू पनि बिस्तारै बढ्दै जान्छन् जुन भन्ने कुरा डाक्टर साहबले भन्नुभएको छ। र नेपालमा अब यो आधा आकाशकै कुरा हामीले गरिरहेछौँ, यो सबैसँग यो जोडिन्छ होइन, पहिलो रजस्वलाको पहिलो अब चरणदेखि नै अन्तिम अवस्थाभित्र र प्रजननका र चाहिँ सन्तान उत्पादनका सबै कुराहरू यहाँभित्र जोडिनु भएको हुनाले यो ठुलो भेकिए विषयवस्तु पनि भयो। अब यो चाहिँ विशेष गरेर यो स्त्री तथा प्रसुति रोग लाग्नुमा कुनै सङ्क्रमण हुन्छ कि, लापरवाहीबाट हुन्छ कि, उमेर अवस्थाले हुन्छ कि, अब यो स्टार्टिङ फेज चाहिँ कहाँबाट सुरु हुन्छ?
होइन, यसका पनि विभिन्न आयामहरू छन्, तर हामीले सबै आयामहरू केलाउँदाखेरि अहिले वस्तुगत रूपमा स्त्रीजन्य सङ्क्रमणका कारणले गर्दा समस्यामा पर्ने महिलाहरूको सङ्ख्या चाहिँ मैले अत्याधिक पाउँछु। र यसमा पनि अझ जागरणको आवश्यकता छ, किनभने स्त्रीजन्य सङ्क्रमणहरू वास्तवमा यो हाम्रो सोचाइ हुन्छ नि, सङ्क्रमण विभिन्न किसिमले फैलिन्छ, श्वास प्रश्वासले, रगतबाट, तर यो रोगहरू चाहिँ बाह्य अथवा भनौँ भने स्त्री रोग सङ्क्रमणहरू चाहिँ जुन एक किसिमको सरसफाइको अभावका कारणले गर्दा र यो भनेको त्यो सरसफाइको एउटा जागरुकताको अभावका कारणले गर्दा अलिकति त्यो धेरै छ कि भन्ने जस्तो लाग्छ। सङ्क्रमण हामीले जनरली मैले अहिले भन्नुपर्दा जुन जनेन्द्रियमा र स्त्रीको जुन मूत्र नलीमा हुने सङ्क्रमणहरू मा यदि हामीले एनालाइज गऱ्यौँ अथवा यसलाई चाहिँ हामी खोतल्दै गयौँ भने दिशामा पाइने कीटाणुहरू, जुन दिशामा नर्मल्ली पाइने कीटाणुहरू नै पाइने गरेको कारणले गर्दा यो सरसफाइमा ध्यान पुर्याउन नसक्दा सङ्क्रमणहरू बढिरहेको देखिन्छ। र जसले अलिकति यो विधामा अलिकति आफूलाई जानकारी राख्नुहुन्छ, जसले आफ्नो सही सरसफाइहरू मिलाउनुहुन्छ, उहाँहरूलाई यो सङ्क्रमण कम भएको पनि पाइएको छ।
भनेपछि जस्तो रजस्वलाको पहिलो अवस्थादेखि नै यस्ता सम्बन्धी चाहिँ सङ्क्रमणहरू सुरु हुन्छ, सरसफाइका कारणबाट धेरै कुरा जोखिमहरू बढ्दै जान्छ भन्ने कुरा जुन गर्नुभएको छ। अब हामी नेपालको हिस्ट्री हेर्ने हो भने छाउपडी प्रथाबाट चलेको नेपाली महिलाहरूको जुन समाज छ होइन, मिन्स भइसकेपछि अहिले पनि भान्सामा जान नहुने, टाढा बस्नुपर्ने, विभिन्न किसिमका अवस्थाहरू सिर्जना भएका देख्छौँ हामी। अब अहिले त अलिक डिफ्रेन्सेस भएको छ पहिलाभन्दा, तर त्यो अवस्थाबाट आएको हुनाले पक्कै पनि डाक्टर साहबले इङ्गित गर्न खोज्नु भएको सरसफाइको कुरा त्यहाँ जोडिन्छ होला। भनेपछि यो पहिलो अवस्थादेखि नै महिलाहरू अथवा विशेष गरी जुन रजस्वला हुने बेला हुन्छ, पहिलो बाल बच्चै भनौँ, बच्चाहरू नै हुन्छन् त्यो अवस्थामा, अहिले 9-10 वर्षदेखि नै सुरु हुन्छ, अब 11, 12, 13सम्म त्यो अवस्था सुरु हुन्छ भनेपछि त्यहाँदेखि नै एकदमै त्यो सङ्क्रमण सुरु हुने भएको हुनाले त्यहाँबाट नै अब सचेत हुन जरुरी देखिन्छ डाक्टर साहबको भनाइअनुसार हो।
निश्चय नै हजुरले भन्नुभएको कुरा सही हो, तर म त्योभन्दा पनि अगाडि जान चाहन्छु, किनभने यदि हामीले स्त्री शरीरलाई कल्पना गर्ने भयो भने जुन किसिमले उहाँहरूको दिशा निष्कासन गर्ने एनस र उहाँहरूको जननेन्द्रियहरूको चाहिँ प्रोक्सिमिटी छ र विभिन्न क्रियाकलापमा त्यो दुइटै एकदम नजिक भएर बस्छन्, त्यो कारणले गर्दा पनि त्यो एनाटोमिकल फिचर जुन शरीरको छ त्यसले गर्दा उनीहरू हर हमेसा पुरुषभन्दा सङ्क्रमणको लागि तयार रहन्छन्। अब यो सङ्क्रमण इभन हामीले सानसाना नानीहरूमा पनि देखेका छौँ, तर सानसाना नानीहरूमा यसको जुन दर छ, सङ्क्रमण दर छ, यो कम हुन्छ। तर जब रजस्वला पछि उसको यौनाङ्गहरू बाह्य शरीरमा खुल्न जान्छन् तब ती छिद्रहरूबाट त्यो सङ्क्रमणहरू बेसी फैलिने र त्यो पनि अझ बढ्दै जाँदा बालबच्चा भइसकेपछि अथवा प्रथम यौन सम्पर्कपछि झन् झन् खुला हुने हुँदा त्यस्तो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई सङ्क्रमणको चाहिँ उनीहरूलाई चाहिँ धेरै चान्स हुन्छ, उनीहरूलाई चाहिँ उनीहरू त्यसमा त्यो ग्रस्त हुन सक्छन्।
भनेपछि लापरवाहीका कुराहरू पनि देखियो, सावधानी नअपनाउने कुराहरू पनि देखियो होइन। यसमा चाहिँ तपाईँको यो रोगहरूलाई, स्त्री तथा प्रसुति रोगलाई यदि कन्ट्रोल गर्ने हो भने घर, परिवार र व्यक्तिबाटै सुरु गर्नु चाहिँ पर्छ जस्तो लाग्छ डाक्टर साहब, यो तपाईँको भनाइअनुसार।
हजुर, सही हो। यसमा चाहिँ सबभन्दा पहिला रोगको प्रकृतिको जानकारी र रोगसँग हामीले कसरी लड्न सकिन्छ ती तथ्यहरूको हामीमा ज्ञान हुनु आवश्यक देखिन्छ। यो सबै मिलाउन सक्यो, यो सबै गर्न सक्यो भने हामीले सुरुबाट नै यो रोग आफूलाई आफ्नो शरीरमा प्रवेश हुन निषेध गर्न सक्छौँ र यो समस्याबाट आफूलाई छुटकारा दिन पाउन सकिन्छ जस्तो लाग्छ।
भनेपछि अहिले यो रोगलाई तपाईँको लामो अनुभव छ, यो क्षेत्रसँग बसेर काम गर्नुभएको, अहिले नेपालको स्वास्थ्य क्षेत्रमा यो स्त्री तथा प्रसुति रोगलाई नोमिनल रूपमा अगाडि चाहिँ नियन्त्रण गर्नका निम्ति होइन, जस्तो सचेतनाका कार्यक्रमहरू अनुसार अहिले चाहिँ सेनिटरी प्याडहरू स्कुलहरूमा बाँड्ने, ठाउँ ठाउँमा बाँड्ने, त्यसको प्रयोगको लागि जनचेतना जगाउने जस्ता कार्यक्रम भएको पनि देखिन्छ होइन।
हजुर
अब किनभने त्यो डाक्टर साहब अघि नै भन्नुभएको छ, यो चाहिँ सरसफाइसँग जोडिएको पनि भएको हुनाले यो अभियान चाहिँ नेपालमा कस्तो छ, कसरी अगाडि बढिरहेको छ र यसले यो रोगलाई चाहिँ कम गर्न कतिको मद्दत पुग्छ भन्ने लाग्छ यहाँ?
हजुर, निश्चय नै यो एकदम यो एउटा महत्त्वपूर्ण कडी हो। हामी जुनसुकै टालो कपडामा भेटियो त्यही कपडा प्रयोग गर्ने अवस्थादेखि लिएर अहिले सेनिटरी प्याड अथवा सेनिटाइज्ड प्याड्स यस्तो यसको दुनियाँमा प्रवेश गरिसकेका छौँ। बिस्तारै बिस्तारै सेनिटरी प्याड्स हाम्रो आफ्नै देशहरूमा पनि, आफ्नो देशमा उत्पादन पनि हुन थालिसकेको छ, सस्तो सर्वसुलभ हुन थालिसकेको छ र विभिन्न अभियान अन्तर्गत स्कुलमा, कार्यकक्षमा सबैको सहभागितामा यो चिजको जरुरत छ भनेर फ्री डिस्ट्रिब्युसन अथवा निःशुल्क वितरण हुन थालेको छ। यसको कारणले गर्दा यसमा जनचेतना पनि बढेको छ, यसको आवश्यकताको महसुस पनि भएको छ र यसले सकारात्मक परिवर्तन ल्याउँदैछ भन्नेमा आशावादी हुन सकिन्छ।
अब यो सेनिटरी प्याडको प्रयोग जस्तै पहिलाको हाम्रो आमाहरूको भन्दा त्योभन्दा हजुरआमाहरूको पालालाई हेर्ने हो भने यस्ता सुविधाहरू थिएनन्, घरमा रहेका जस्तो कपडाहरू पनि प्रयोग गर्नुपर्ने अवस्था थियो भने अहिले आएर सेनिटरी प्याडको जुन पहुँच भएको अवस्थामा यसको प्रयोग को चाहिँ दुरुपयोग, प्रयोगको तरिका, यसले सङ्क्रमणलाई बढाउने घटाउने कसरी रहन सक्छ डाक्टर साहब? यो सामान्यतया अब डाक्टर साहबले पहुँचमा जतिको भन्न मिल्छ, किनभने एउटै प्याडहरूलाई धेरैचोटि लगाउने हो कि धेरै समयसम्म लगाउने हो कि धेरै पटक लगाउने हो कि अथवा त्यसको लिमिटेसन के हुन्छ ताकि यसले गर्दा जोखिम बढ्दैन?
अब सेनिटरी प्याड जनरली यो भनेको हजुरको निर्मलीकरण गरिएको सेनिटरी प्याड अथवा प्याडहरू हुन्छ, जुन रजस्वलाको बखतमा महिलाहरूले प्रयोग गर्नुहुन्छ। पहिला पनि महिलाहरूले टालो कपडाहरूको प्रयोग गर्दा त्यो कपडाहरू पुरा भिजिसकेपछि चाहिँ नयाँ कपडा युज गर्ने अथवा फेर्ने चलन हुन्थ्यो। अहिले सेनिटरी प्याड्सको युज पछाडि उहाँहरूमा एउटा जागरुकता के छ भने सर्टेन लिमिटमा सेनिटरी प्याड सोक भयो अथवा भिज्यो, ब्लडले भिज्यो, ब्लडमा आएको कन्टेन्ट्सहरूले भिज्यो र त्यसले अप्ठ्यारो बनाउन थालेपछि परिवर्तन गर्ने एउटा एक किसिमको सोच त्यो छ। हजुरले भन्नुभयो जस्तै आर्थिक कारणले गर्दाखेरि अलि लामो समयसम्म प्रयोग गर्ने यस्ता चिजहरूका उदाहरणहरू पनि छन् जुन निरुत्साहित हुनुपर्छ। वास्तवमा सेनिटरी प्याड भनेको त्यसलाई त्यो सेनिटरी प्याड चेन्ज गर्नुपर्ने समय भनेको त्यो एकदम पुरै भिजिसकेर त्यसका दुवैपट्टि रगत देखिने अवस्थासम्म राख्नुपर्ने होइन। त्यसलाई चाहिँ एउटा समयमा, एउटा निश्चित समयमा अलिकति आफूलाई त्यसले अप्ठ्यारो बनाउन थालेपछि परिवर्तन गर्नुपर्ने हुन्छ र हरेकचोटि निर्मलीकरण गरेको प्रयोग गर्नुपर्छ भन्ने मान्यता छ। तथापि महिनावारीका पहिला दोस्रा दिनहरूमा जतिको प्याडहरू अन्तिम दिनहरूमा लाग्दैनन्, जुन चाहिँ हामी जस्ट सेनिटेसन पर्पजको लागि र आइरहेका ब्लडहरू यत्रतत्र नछरिउन् भन्नका लागि युज गर्छौँ। तसर्थ पहिला दिनहरूमा प्याडहरू प्रयोग गर्दा अत्याधिक मात्रामा प्रयोग भए पनि बिस्तारै कम गर्दै लैजान सकिन्छ।
अब यसको प्रयोग का कारणले जस्तो पहिला मैले अघि भने आमा, हाम्रो हजुरआमाहरूको पालालाई र अहिलेको अवस्थालाई हेर्ने हो भने अब एक्ज्याक्ट तथ्याङ्क होला नहोला डाक्टर साहबसँग, तर अहिलेको टेन्डेन्सी के देखिन्छ नेपालमा यो स्त्री तथा प्रसुतिको रोगहरू पहिलाको तुलनामा अहिले आएर तुलना गर्दाखेरि यो बढेर गएको देखिन्छ कि कन्ट्रोल भएको अवस्था छ कि के देखिन्छ डाक्टर साहब टेन्डेन्सी?
अहिलेको ट्रेन्ड अनुसार हामीले यो सङ्क्रमण दुई किसिमले नाप्छौँ हामी, सङ्क्रमणको अवस्था र सङ्क्रमणको दर हुन्छ। सङ्क्रमणको अवस्था अब अहिले बिरामीहरू कस्तो सङ्क्रमण लिएर अस्पताल आउनुहुन्छ भनेर सोच्दाखेरि पहिला पहिला अथवा मेरो सुरुवाती दिनका सङ्क्रमण र आजकलका सङ्क्रमणमा धेरै नै फरक छ। आजकल महिलाहरू सङ्क्रमण फैलिनुभन्दा पहिला नै मेडिकल सर्भिसको सम्पर्कमा आइपुग्नुहुन्छ र जटिल अवस्थामा चर्को औषधिहरू चलाउनु नपर्ने अवस्था अथवा हामी मुखले नै औषधि खान सक्ने अवस्था, भर्ना गर्न नपर्ने अवस्थामा आजकल हामी धेरै बिरामीहरू भेटिरहेका छौँ र यो सङ्क्रमणको दर पनि पहिलाभन्दा धेरै कमी छ। तर तथापि भन्नुपर्दा कुनै पनि स्त्री तथा प्रसुति रोग ओपिडीमा हामीले हेऱ्यौँ भने सबभन्दा ठुलो रोग चाहिँ यो जननेन्द्रियको सङ्क्रमणकै रोगहरू हुने गर्दछ।
ए हजुर, भनेपछि अब हामी आज विशेष गरी यो स्त्री तथा प्रसुति यो ठुलो विषयवस्तु हो, यसका धेरै पाटा हुन सक्छन्। हामीले आजकै एपिसोडमा मात्रै यी सबै कुराहरू टुङ्ग्याउन पनि हामी नसकौँला, कभर गर्न नसकौँला। डाक्टर साहबलाई म अहिले नै अनुरोध गर्न चाहन्छु, हामीसँग अर्को दुई चारवटा श्रृङ्खला जान्छ भन्ने मलाई विश्वास लागिरहेको छ, किनभने हामीले जानकारीमूलक कुराहरू जति सक्छौँ विशेषज्ञहरूबाट सेयर गर्न सक्यौँ भने आज हामी सावधानीपूर्वक रहन सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले सबै विषयवस्तुहरूमा हामी आज जान नसकौँला। डाक्टर साहब, हामी अरू अरू अन्य एपिसोडहरूमा पनि म डाक्टर साहबको चाहिँ विशेषज्ञताको चाहिँ महसुस गरेको छु र हामी कुराकानीलाई म निम्ताउनेछु। अब हामी आजकै कुराकानी यो इन्ट्रोडक्सनमै छौँ। हामी विशेष त सबैले बुझ्ने भाषामा यो स्त्री तथा प्रसुति रोगको जुन चर्चा गरिरहेका छौँ, अहिले नेपालमा चाहिँ यसको उपचार जस्तो यो रोग लागेर सङ्क्रमण भएर जति पनि आउनुहुन्छ नेपालमा अहिले हस्पिटलहरू दिन गुणा चाहिँ बढिरहेका छन् होइन। उपचारको कुराहरू भनेपछि उपचारको पद्धति नेपालमा अब यससँग सम्बन्धित रोगहरू, यो रोग चाहिँ सामान्य सङ्क्रमणबाट सुरु भएर क्यान्सरसम्म पुग्छ, यसका स्टेजहरू छन्। हामी यो विषयमा डिटेलमा पछि कुरा गरौँला। तर नेपालमा सामान्यतया अहिले यो रोगको रोकथामका निम्ति अथवा उपचारका निम्ति कतिको पहुँच छ नेपालमा?
सत्य रूपमा भन्नुपर्दा स्त्री तथा प्रसुति रोगका बिरामी सहरी बिरामीहरूमा हाम्रो राम्रो पेनिट्रेसन अथवा राम्रो पहुँच मैले देखेको छु, तर ग्रामीण भेगमा अझै पनि हाम्रो राम्रो पहुँच पुग्न सकेको छैन, यो सत्य हो। र यसका पनि तहगत रूपमा हाम्रो पहुँच भएको छ। तसर्थ म अहिलेसम्म पनि यो तरिकाले चाहिँ म कन्भिन्स छैन कि हामी सम्पूर्ण नेपाललाई हामीले चाहिँ समग्रमा स्वास्थ्य सेवा दिन सकेका छौँ भनेर म बताउन सक्दिनँ। अझै पनि दूर दराजमा दुर्गम गाउँहरूमा उपचार नपाएका दिदीबहिनी चेलीहरू प्रशस्तै हुनुहुन्छ। जबकि अहिले नेपालमा मेट्रोपोलिसहरू पनि धेरै नै बढेका छन्। यी मेट्रोपोलिटन अथवा चाहिँ नगर क्षेत्रका बिरामीहरूलाई सहज पहुँच छ। उहाँहरू स्वतःस्फूर्त रूपमा आफै आउन सक्नुभएको छ। हामीलाई अलिकति यो लैङ्गिक स्टिग्माले गर्दा पनि अलिकति पहुँच यसमा पेनिट्रेसन गर्न गाह्रो हुन्छ, किनभने यो यस रोगको प्रिभेन्सन तथा ट्रिटमेन्टमा एउटा ठुलो कडी भनेको patients, what you call patients presence हो, अथवा बिरामीको आफ्नो पहुँच, आफ्नो जानकारी, जिज्ञासाहरू हुनुपर्छ। जबसम्म हामीले यो रोगको ट्रिटमेन्ट, यो रोगको उपचार अथवा यो रोगबाट बच्ने उपायका बारेमा जानकारीको लागि जुन निड देख्दैनौँ, तबसम्म यसमा हामी उपचारमा हामी प्रवेश गर्नै सक्दैनौँ, जुन अहिलेको ग्रामीण परिवेशमा अलि अप्ठ्यारै महसुस हुन्छ।
अब पक्कै पनि डाक्टर साहब, नेपालमा ग्रामीण भेगमा अझै पनि यसको पहुँच पुगेको छैन, डाक्टर साहबले स्वीकार गरिसक्नु भएको छ। यो गभर्मेन्टको पाटो होला यसका सेवा विस्तारहरू पुऱ्याउनु, तर सुत्केरी अवस्थामै बच्चा जन्माउन नसकेर जुन मृत्यु हुने गर्छ आमाहरूको, त्यो सुत्केरी अवस्थामा आमाहरूको मृत्यु दर पहिलाको तुलनामा अहिलेको अवस्था के छ?
यो पनि घट्दो क्रममा हो। म भन्दै गर्दा अहिले हजुरलाई 500 सुत्केरी महिला प्रत्येक 1 लाख गर्भवतीमध्ये अथवा गर्भवतीमध्ये 500 सुत्केरी महिलालाई हामीले हरेक वर्ष गुमाउँदै आएको तथ्याङ्कबाट सुरु गरेर विभिन्न उपचारात्मक र हेल्थ प्रमोसन अथवा चाहिँ स्वास्थ्यमा पहुँचका कारणले पनि यसलाई हामीले घटाएर अहिले न्यून रूपमा करिब 100को अराउन्डमा हामीले यो रेटलाई झारेका छौँ। र सो कारणले गर्दा नेपालले यो सस्टेनेबल डेभलपमेन्ट गोल जुन भनेर हामीलाई दिइएको छ त्यसमा पनि आंशिक सफलता हासिल गरेको अवस्था चाहिँ हो। यो सबै उपचारको विविधता, उपचारको पहुँच र स्त्रीमा जुन प्रजनन सम्बन्धी अवस्थाको जागरणका कारणले सम्भव भएको छ। साथसाथै नेपालमा विद्यमान कानुनहरूका कारणले गर्दा पनि विभिन्न अवस्थामा हामीले मातृ मृत्युदर घटाएका छौँ, जुनमा चाहिँ म एउटा राम्रो कन्ट्रिब्युटर यो एबोर्सन ललाई पनि मान्छु। पहिला एउटा ठुलो सङ्ख्यामा महिलाहरू असुरक्षित गर्भपतनका कारणले पनि मृत्युवरण गर्न बाध्य थिए भने पछिल्लो समयमा यो खुकुलो एबोर्सन ल अथवा महिला स्वयं सहभागी भएर आफ्नो प्रजनन निर्णय गर्न सक्ने अधिकार जुन सरकारले हामीलाई पछिल्लो 2002 एडीबाट हामीलाई प्रदान गरेको छ, त्यस पछाडि हामीले यसलाई धेरै घटेको महसुस गर्छौँ। अहिले आफ्नो निर्णयमा, आफ्नो पहलतामा र स्त्री स्वयंको मात्र निर्णयमा प्रजनन स्वास्थ्यको एउटा निर्कल हुन्छ, जुन एउटा सकारात्मक पाटो हो। तर यसो भन्दै गर्दा हजुरले भने जस्तै दूरदराजमा भएका डिफिकल्ट, एकदम कम्प्लिकेटेड डेलिभरिजहरूले मातृ मृत्यु हुन छोडेको चाहिँ छैन। र पछिल्लो समयमा जुन सरकारले यो दुर्गम क्षेत्रमा हेलिकप्टरहरूको सहयोगले यस्ता बिरामीहरूलाई सहरसम्म लिएर आई सुरक्षित प्रजनन गर्नलाई सहयोग पुर्याइरहेको छ, यसले पनि एउटा कन्ट्रिब्युट गरेको भन्ने हामीले बुझेका त छौँ। तर अझै पनि यो सबै सुविधा राज्यको हरेक महिलासम्म पुग्न नसकेको पनि वास्तविकता हो। अब यही क्रममा हामीले यसलाई एउटा चाहिँ राम्रो र सस्टेनेबल मोडलमा चेन्ज गराउन सक्यौँ भने एउटा विकास त हुन्छ। तर साथसाथमा म त के भन्छु भने हामीले जागरुकताको लागि अथवा ज्ञानको लागि पनि पहल गर्नुपर्छ। एउटा महिलाले आफू गर्भवती हुनुभन्दा पहिलादेखि नै आफ्नो भविष्यको सन्तानको एउटा प्लानिङ अथवा कहाँ कसरी कस्तो अवस्थामा र आफ्नो अवस्था के छ त्यो अनुसार के के गर्नुपर्छ सबै प्लान गर्न सक्ने र स्वनिर्णय गर्न सक्ने अवस्थामा पुर्याउन सकियो भने मात्र यसमा एउटा चाहिँ गति प्रदान हुन्छ भन्ने लाग्छ। अझै पनि हामी त्यसमा पुग्नलाई कठिन बाटाहरू पार गर्नु बाँकी नै छ।
भनेपछि यो मातृ मृत्युदर चाहिँ पहिलाको रेसियोमा जुन घट्दै गएको छ भन्नुभएको छ, भनेपछि अहिलेको ट्रेन्ड हेर्दाखेरि सहरी क्षेत्र या ग्रामीण क्षेत्र कुन तहमा यो बढी देखिन्छ मृत्युदर?
यसमा यस्तो छ हजुरको, दुई किसिमका चाहिँ मातृ मृत्युका कजहरू छन्। मैले भन्दै गर्दा विकसित मुलुकहरूले पनि मातृ मृत्युलाई चाहिँ न्यून गराउन नसकेको अवस्था छ, किनभने अहिले विश्वमा विभिन्न नसर्ने रोगहरूको पनि प्रकोप छ।
मुटु अथवा चाहिँ हार्ट रिलेटेड कन्डिसन्सहरूको कारणले गर्दा अथवा यस्तै नसर्ने रोगहरूका कारणले गर्दा र त्यसको साथसाथै गर्भ बस्दाखेरि हामीले डेभलप्ड वर्ल्ड अथवा नेपालको स्थितिलाई हेर्दा सहरी जनसङ्ख्यालाई चाहिँ हामीले त्यसबाट बचाउनु पर्नेछ। तर त्योभन्दा पनि पुरातन समयमा जुन कारणले गर्दा मातृमृत्यु हुन्थ्यो, जुन अत्याधिक रक्तस्रावका कारणले हुन्थ्यो र त्यो शरीरलाई आवश्यक रगत विभिन्न अवस्थामा बिरामीले लस गर्दाखेरि चाहिँ उसको चाहिँ जुन ज्यान जाने गर्थ्यो, त्यो कारणले गर्दा पनि आज पनि दुर्गम भेगका अथवा पहुँच स्वास्थ्यमा पहुँच पुग्न नसकेका महिलाहरूले त्यसबाट आक्रान्त हुनु परेको छ। भन्दै गर्दा जुन रक्तस्रावले गर्दा मातृमृत्यु हुन्छ त्यो भनेको पुरातन शैलीको चाहिँ मातृमृत्यु भन्ने एक किसिमको चाहिँ एउटा मिसनोमर छ र डेभलप्ड वर्ल्डमा चाहिँ हजुरको नन कम्युनिकेबल अथवा चाहिँ नसर्ने रोगहरूको कारणले गर्दा मातृमृत्यु हुने भन्ने चाहिँ छ। यो एउटा ट्रेन्ड नेपालमा दुइटैको ट्रेन्ड राम्रो देख्न सकिन्छ। एउटा कोलाजमा दुइटै चित्रलाई राखेर हामीले हेर्न पाएको जस्तो अवस्था हामीले नेपालको स्त्री तथा प्रसुति रोगको अवस्थामा देख्न सक्छौँ। जुन डेभलप्ड वर्ल्डमा चाहिँ अत्याधिक रक्तस्रावका कारणले गर्दा मातृमृत्यु हुने एकदम न्यून अवस्था रहन्छ भने अन्डर डेभलप्डहरूमा चाहिँ यो रक्तस्राव, अत्याधिक रक्तस्राव नै एउटा ठुलो समस्याको रूपमा देखिन्छ।
हजुर डाक्टर साहब, हामी अब यो स्त्री रोग र प्रसुति रोग सम्बन्धीका स्टेजहरूको बारेमा हामी अर्को एपिसोडमा पक्कै पनि कुरा गर्छौँ, किनभने यो इनिसियल लेभलबाट अल्सर हुँदै क्यान्सरसम्म पुगेर बिरामीको मृत्यु समेत हुनसक्छ। हामीले यो मृत्युको कुरालाई अहिले चाहिँ मातृ मृत्यु दरका कुराहरू पनि जोडिरहेका छौँ, यो त्यही प्रोसेसभित्र पर्ने भएकै कारणले। अब हामीले यो स्त्री तथा प्रसुति रोग चाहिँ सामान्य लेभलबाट त्यो माथिल्लो लेभलसम्म नपुगोस् भन्नका निम्ति तल्लो लेभलमै प्रिभेन्सनका लागि होइन, प्रिभेन्सनका लागि अब उपचार गराउने पद्धति त आफ्नो ठाउँमा छ रोग लागिसकेपछि, तर प्रिभेन्सनका लागि कसरी गर्न सक्छ, यसमा कसको दायित्व हुन्छ र के गर्न सकियो भने हामी यो रोगलाई चाहिँ तल्लो लेभलबाटै रोक्न सक्छौँ? यो स्त्री र प्रसुतिको प्रिभेन्सनको पहिलो पाटो चाहिँ कहाँबाट सुरु हुन्छ होला?
मेरो विचारमा यो रोगको प्रिभेन्सन हामीले इन्डिभिजुअल अथवा जुन हामीले पछि उपचार गर्ने इन्डिभिजुअल हुन्छ उसैबाट सुरु गर्नुपर्छ भन्ने बुझ्छु। सम्पूर्ण सरकारी कार्यक्रम हुन्छ अथवा हामी डक्टर्सहरूको एफर्टहरू हुन्छ, त्यो सबै इन्डिभिजुअललाई फोकस्ड हुने गरेर हुनुपर्छ। एउटा व्यक्तिलाई ज्ञान दिएर, शिक्षा दिएर अब यस्तो अवस्था आउन सक्छ भन्ने कुराको उहाँलाई चाहिँ सम्पूर्ण चित्रित गराएर र यस्तो अवस्था आयो भने मैले के गर्न सक्छु, मैले यस्तो अवस्था आउन नदिनलाई के के उपाय गर्न सक्छु, आयो भने मैले सर्वप्रथम कहाँ जाने, कसलाई भन्ने, अनि कसरी चाहिँ स्वास्थ्यकर्मीसँग पहुँच गराउने र कुन अवस्थामा म पुग्दाखेरि मेरो उपचार सहज हुन्छ, कुन अवस्थामा जटिल हुन्छ, यसको ज्ञान दिन जरुरी छ। तसर्थ म हमेसा मेरो एउटा चाहिँ मेरो फोकस भनेको यो सबै चिजमा एजुकेसनमै हो। तसर्थ जब नानीहरू हुर्किँदा क्रममा हुन्छन् उनीहरूलाई यो सबै चिजको ज्ञान हामीले आफ्नो उनीहरू वयस्क हुनुभन्दा पहिले ज्ञान दिने वातावरण बनाउनु पर्छ।
हजुर।
अहिले पनि स्त्रीजन्य रोगहरूको बारेमा चर्चा गर्नु, डिस्कसन गर्नु अलि त्यति सहज हाम्रो समाजमा मानिँदैन। यो सहजता ल्याउनु पनि समाज पनि परिवर्तन हुनु जरुरी छ। यसको लागि सरकारले पनि पहल गर्नुपर्छ। विभिन्न अब जस्तो मेरो विचारमा यो स्त्री स्वास्थ्यलाई सहज डिस्कसनको एउटा सब्जेक्ट हामीले यदि यसलाई बनाउन सक्यौँ भने मान्छेले हर किसिमका कुराहरूलाई सहजताका रूपमा लिन सक्छन्। अहिलेको अवस्थामा यो स्त्री रोग लाग्नु भनेको एकदम जटिल अवस्था हो, एकदम एक किसिमको स्टिग्मामा महिलाहरू बाँचिरहेको अवस्थामा उनीहरूले भएको अथवा सुरुवाती क्रममा देखा परेका जुन लक्षणहरू छन् त्यो लक्षणहरू पनि लुकाउने र रोग एकदम जटिल भएपछि मात्र स्वास्थ्यकर्मीको पहुँचमा आइपुग्ने जुन अवस्था छ यसलाई हामीले परिवर्तन गर्नु जरुरी छ। आफ्नो शरीरको अवस्था आफैले पहिचान गर्न सक्ने र त्यस सम्बन्धी निर्णय लिन सक्ने र सही समयमा सही व्यक्ति अथवा सही सल्लाहकार अथवा सही उपचारकको शरणमा अथवा शरण भन्ने शब्द राम्रो भएन, को पहुँचमा हामी पुग्न सक्ने हामीले बनाउन सक्यौँ भने मात्र हामीले महिलाहरूलाई एक कदम आफ्नो स्वास्थ्यमा एक कदम दुई कदम अगाडि बढेको भन्ने मान्नुपर्ने हुन्छ। अझै पनि तँलाई रोग लाग्यो ल हिँड म डक्टर कहाँ लिएर जान्छु भन्ने जुन अवस्था छ त्यसलाई परिवर्तन गरेर मलाई रोग लाग्यो कि म एकचोटि गएर जचाएर छ कि छैन भन्ने बुझ्छु भन्ने अवस्थामा पुर्याउन सक्नु नै एउटा महत्त्वपूर्ण कडी हो भन्ने मलाई लाग्दछ।
डाक्टर साहबको भनाइअनुसार जनचेतना सबैभन्दा महत्त्वपूर्ण कुरा रह्यो। त्यसमा पनि व्यक्ति विशेषको पहुँच र उसको आफ्नो अग्रसरता र परिवारको सहयोग भयो भने पक्कै पनि हामी यस्ता कुराहरूलाई तल्लो लेभलबाटै हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने।
हजुर, यसमा म समाजलाई पनि थप्न चाहन्छु।
हजुर, अब किनभने यसमा डाक्टर साहबले भन्नुभएको चाहिँ कम्तीमा महिला र पुरुषहरूको बिचको समन्वयको कुरा पनि आउँछ होइन, अन्डरस्ट्यान्डिङका कुराहरू आउँछ। अहिले पनि नेपालमा स्त्री जननेन्द्रियका बारेमा, स्त्री रोगको बारेमा खुलेर कुराकानी गर्ने अवसर अहिले पनि छैन। इभन सहरी ठाउँहरूमा पनि कतै कतै इन्सुरेन्सको अवस्थाहरूमा, रजस्वलाका बेलाहरूमा पनि अझै खुल्न सक्ने अवस्था देखिएको छैन होइन। सेनिटरी प्याडकै प्रयोगको भने चाहिँ यस्ता कुराहरूलाई अलिकति अब सबै वर्गबाट सचेतता ल्याउन जरुरी देखिन्छ, ताकि हाम्रो यो आधा आकाशमा लाग्ने यस्ता रोगहरूबाट हामीले सानै उमेरबाट हामी बच्चाहरूलाई जोगाउन सक्छौँ र महिलाहरूलाई अन्तिम अवस्था मृत्युको मुखबाट पनि हामी जोगाउन सक्छौँ, होइन सर?
हजुर
हजुर।
यसमा हजुरले भन्नुभयो जस्तै यदि स्वयं पहल गर्न सक्ने बनाउनको लागि यदि हामीले हाम्रो महिला जनसङ्ख्यालाई आफ्नो शारीरिक अवस्था, आफ्नो जननेन्द्रियको अवस्था र त्यो समस्याहरू व्यक्त गर्न सक्ने सशक्त आवाजको रूपमा बनाउन सकियो भने वास्तवमा र यसको लागि पुरुष वर्गको पनि साथ सपोर्टका साथ अगाडि बढ्न सकियो भने एउटा राम्रो उपलब्धि हुन्छ जस्तो लाग्छ।
एकदमै धेरै धेरै धन्यवाद डाक्टर साहब। हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। हामीसँग कुराकानीका विषयवस्तु धेरै नै बाँकी छन्। हामी अर्को एपिसोडमा पनि यिनै कुराहरूलाई कन्टिन्यू गर्नेछौँ। हामीसँग विशेष गरी महिलाहरूलाई सानै अवस्थादेखि जुन रजस्वला हुने बेलामा धेरै महिलाहरूलाई पीडा हुने गर्छ, बच्चाहरू उमेरदेखि नै महिला हुँदासम्म पनि रजस्वलाका बेलामा पीडा हुने गर्छ। यो पीडा किन हुन्छ, यसका उपाय के हुन्छन् भन्ने बारेमा हामी अर्को एपिसोडमा डिटेलमा कुराकानी गर्छौँ। र स्त्री रोगहरू कसरी हुन्छन्, कुन चरणसम्म पुगेर क्यान्सरसम्म पुग्छ र यसको चाहिँ सावधान कसरी गर्न सकिन्छ र उपचार के हुन्छ भन्ने विषयमा पनि हामी अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, आज यति धेरै हामी आज यो स्त्री तथा प्रसुति रोगका परिचय भनौँ, इन्ट्रोडक्सनका बारेमा हामीले यदि आजको एपिसोडलाई हामी टुङ्गाउनु पर्ने हुन्छ। आफ्नो समय दिनुभयो, विचारहरू व्यक्त गरिदिनु भयो, आफ्ना कुराहरू सेयर गरिदिनु भयो। डाक्टर साहबलाई म कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, मेरो पनि आफ्नो जुन पेसागत रूपमा देखेका भोगेका कुराहरू र मलाई लागेका मेरा मनका भावनाहरू हजुरको कार्यक्रम मार्फत व्यक्त गर्न पाएँ, त्यसको लागि म हजुरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र स्त्री तथा प्रसुति रोग सम्बन्धी कुनै पनि पक्षमा म यदि उपयोगी हुन पाएँ भने म आफूलाई एकदम धन्य ठान्नेछु भन्ने म हजुरलाई व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्दै
हजुर, एकदमै हजुर एकदमै धन्यवाद डाक्टर साहब, किनभने यो ठुलो विषयवस्तु पनि भएको हुनाले हामी केही एपिसोडहरू पक्कै पनि म डाक्टर साहब निम्ताउने छु।
कृतज्ञता व्यक्त गर्छु।
हामी समयका लागि पुनः पनि आभार व्यक्त गर्ने, विचारका लागि आभार व्यक्त गर्ने। हामीले यो जनचेतना जगाउन जरुरी छ, यसैका लागि यो कार्यक्रम हामीले गरिरहेका छौँ। विभिन्न समाजका विभिन्न क्षेत्रलाई हामीले समेटिरहेका छौँ र यो रोग सम्बन्धी र स्वास्थ्य सम्बन्धी विषय झन् पेचिलो पनि बन्दै गएको हुनाले यो विषयवस्तुलाई हामीले अगाडि आगामी दिनहरूमा लग्नेछु र डाक्टर साहबलाई आगामी अर्को एपिसोडहरूमा चाहिँ पक्कै पनि भेट्नेछु। आज हामीलाई संसारभरिबाट दर्शक र श्रोता महानुभावहरूले eneplis.com, khabarmala.com र cyberheadline.comमा हामीलाई प्रत्यक्ष रूपमा संसारभरिबाट हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर र 91.6 मेगाहर्जको सयपत्री एवं बागलुङबाट पनि हामीलाई सुन्नुभयो। अभियान टेलिभिजन भरतपुरमा हेर्नुभयो भने sinonews.com र यो कार्यक्रम तपाईँको विचार विनयसँग युट्युब च्यानलमा हामीलाई हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने र सुन्ने सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई कार्यक्रमको तर्फबाट मेरा आजका अतिथि डाक्टर विभूषण न्यौपाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्कार।